नमस्कार सबैजनालाई, म ऋषि र आज म तपाईहरुलाई शुभकामना कार्ड कसरी डिजाइन गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाई यस विषयमा जानकार हुनुहुन्छ भने यो भिडियोलाई यहीँ स्किप गर्न सक्नुहुनेछ। यदि तपाई फोटोसपबाट विभिन्न किसिमका ग्राफिक डिजाइनहरू गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईको घरमा भएको ल्यापटप अथवा डेस्कटपबाट विभिन्न किसिमका डिजाइन सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै स्टेपहरू तपाईले घरमा बसेर प्र्याक्टिकल गर्न सक्नुहुनेछ र एउटा राम्रो ग्राफिक डिजाइनर अथवा राम्रो ब्यानर डिजाइन गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईको ल्यापटप अथवा डेस्कटपमा भएको फोटोसपलाई ओपन गर्नुहोला। फोटोसप ओपन गर्ने बेलामा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र लेफ्ट साइडको यो न्यू फाइल भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले एउटा फाइल चुज गर्नुपर्ने हुन्छ, एउटा साइट चुज गर्नुपर्ने हुन्छ। यो फिल्म एन्ड भिडियोमा जानुहोला। यसमा गइसकेपछि यो 1920 1080 पिक्चरलाई सेलेक्ट गर्नुहोला र यहाँ तपाईले यो ब्यानरको नाम पनि दिन सक्नुहुनेछ, दशैं भनेर दिएँ मैले। र यसको विड्थ एन्ड हाइट रेजुलेसन यति नै राख्नुहोला, 1920 1080 र 72 रेजुलेसन राखेर तपाईले यो आरजिबी कलर नै राख्नुहुनेछ। र त्यसपछि तपाईले क्रिएटमा गएर यसलाई क्रिएट गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यो साइडमा रहेको यो ब्याकग्राउन्ड लेयर लक भएको छ, यसलाई तपाईको किबोर्डमा रहेको कन्ट्रोल प्लस जे गरेर डुप्लिकेट गर्नुहोला र लेफ्ट साइडको कर्नरमा जानुहोला। यो कर्नरमा गइसकेपछि यो एउटा ग्रेडियन्ट्स टुल हो, यहाँ क्लिक गरिसकेपछि तपाईले अर्को एउटा ग्रेडियन्ट्स टुल ओपन हुन्छ र यसको माथिपट्टि रहेको भागमा क्लिक गर्नुहोला। यस भागमा विभिन्न किसिमका ग्रेडियन्ट टुल्सहरू यो बक्सभित्र देख्न सक्नुहुनेछ। तपाईलाई कुन चाहिँ सुइटेबल लाग्छ त्यो तपाईले पिक गर्नुहोला। र अहिलेको लागि मैले यो कलर पिक गरेँ, ओके गर्नुहोला। र तलदेखि माथि अथवा माथिदेखि तल ड्र्याग एन्ड ड्र गर्नुहोला। यसरी माउसको सहायताले ड्र्याग एन्ड ड्र गरेपछि यस ठाउँमा कलर फिल हुन्छ अटोमेटिक। र त्यसपछि तपाई अर्को यहाँ अप्सनमा जानुहोला र यो अप्सनमा गइसकेपछि रेक्टेङ्गल टुल्सलाई क्लिक गर्नुहोला र त्यसपछि यसमाथि सिफ्ट थिचेर, सिफ्ट थिच्नु पर्दैन, जस्ट यसरी ड्र्याग गर्नुहोला। यो ड्र्याग गरिसकेपछि यो अर्को एउटा लेयर, अर्को लेयर रेडी हुन्छ र यसमा कलर फिल गर्नुहोला। यसमा कलर फिल गर्नको लागि तपाईको यो लेफ्ट साइडमा रहेको यो कलर या ब्ल्याक कलरमा क्लिक गर्नुहोला। त्यसपछि फेरि ग्रेडियन्ट्स टुलमा जानुहोला। ग्रेडियन्ट्स टुलमा गइसकेपछि तपाईले विभिन्न किसिमका कलरहरू यहाँ तपाईले देख्न सक्नुहुनेछ। तपाईलाई सुइटेबल लाग्ने कलर तपाईले पिक गर्नुहोला है त। तपाईलाई कुन चाहिँ सुइटेबल लाग्छ त्यो कलर पिक गर्नुहोला। यसरी पिक गरिसकेपछि ओके, अहिलेको लागि मैले यसलाई चुज गरेँ। यो एक्जाम्पलको लागि म भन्दैछु, तपाईलाई जुन कलर ठिक लाग्छ, जुन कलर तपाईलाई सुइटेबल लाग्छ त्यो कलर पिक गर्नुहोला। र त्यसपछि तपाईले इन्टर थिच्नुहोला। इन्टर थिचिसकेपछि यहाँ स्ट्रोकमा जानुहोला। स्ट्रोकमा गइसकेपछि व्हाइट पिक गर्नुहोला। व्हाइट पिक गरिसकेपछि इन्टर थिच्नुहोला र यसको पिक्चर 12 राखेर, सरी 12 राखेर इन्टर थिच्नुहोला। त्यसपछि यो व्हाइट कलरको ब्याकग्राउन्ड यसमा आइसकेको छ र अलिकति तपाईले यसलाई तल ड्र्याग गर्नुहोला। र यसपछि यो साइडमा देखेको यो रुलर, यो ट्याक्क ब्यालेन्समा आउनको लागि एउटा रुलर राखिएको छ। तपाईलाई यसलाई हाइड गर्नु छ भने भ्यूमा गएर हाइड गर्न सक्नुहुनेछ है। अहिले म यो केही छिनपछि हाइड गरेर देखाउनेछु, अहिलेलाई म यो राखेर नै डिजाइन गर्छु। त्यसपछि तपाईसँग केही पिक्चरहरू हुनुपर्ने हुन्छ है त। यहाँ लेयरमा काम चलिरहेको छ, तपाईले केही पिक्चरहरू यहाँ पिक गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले म तपाईको यस ठाउँमा एउटा यो काठमाडौँको टेम्पलहरू जस्तै ओपनमा जानुहोस्, फाइलमा जानुहोस्, ओपनमा जानुहोस्। ओपनमा गइसकेपछि म डेस्कटपमा राखिरहेको छु त्यो फाइलहरू। डेस्कटपमा जानुहोस्। डेस्कटपमा गइसकेपछि मैले यो विस भन्ने एउटा फोल्डर बनाएर राखेको छु र सबैभन्दा पहिले यो ब्याकग्राउन्ड तलको यो टेम्पलहरूको ब्ल्याक कलरमा छ, यसलाई कन्ट्रोल ए गरेर सेलेक्ट गर्छु, कन्ट्रोल सी गरेर कपी गर्छु, तपाईँ किबोर्डमा थिच्न सक्नुहुनेछ र कन्ट्रोल डब्लु गरेर मैले त्यो वर्क स्पेसमा आउँछु अनि कन्ट्रोल भी गरेर यस ठाउँमा पेस्ट गरिदिन्छु र यसलाई कन्ट्रोल टी गरेर ट्रान्सपरेन्ट गरेर मैले यसको ब्यालेन्स मिलाएर सेप थिचेर तपाईँले यो माउसको सहायताले यसको ब्यालेन्स मिलाउन सक्नुहुनेछ है त। एकदमै सजिलो छ, तपाईँले घरमा दुई तिनचोटि प्र्याक्टिकल गर्नुभयो भने तपाईँले सहजै रूपमा डिजाइन गर्न सक्नुहुन्छ र माउसको सहायताले यसलाई ड्र्याग एन्ड ड्र गरेर तल ल्याएर राखिदिनु होला। यसपछि तपाईँले ओके लेखेको यो चेक मार्कमा थिचिदिनु होला है त। त्यसपछि तपाईँले यो अलमोस्ट तलको लेयर रेडी भएको छ है त, लेयर भएको छ। अब यसमा तपाईँले टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेख्नको लागि तपाईँले यसलाई मिनिमाइज गरिदिनुहोस् र मैले यहाँ माइक्रोसफ्ट वर्डमा प्रिटी फोनबाट टेक्स्ट लेखेको छु, जुन प्रिटी फोनबाट लेख्नलाई अलिकति समय लाग्छ, यस्तो खालको कोटहरू देखिन्छ। यो प्रिटी फोनबाट लेख्नलाई अलिकति समय लाग्ने हुनाले मैले चाहिँ पहिले बनाएर राखेको छु। यसलाई कपी गर्नुहोला। कपी गरिसकेपछि फेरि तपाईँ त्यो फोटोसपमा आउनुहोला। फोटोसपमा आएर तपाईँले यहाँ टेक्स्ट टुलमा क्लिक गर्नुहोला। टेक्स्ट टुलमा क्लिक गरेर यहाँ तपाईँले बिस्तारै यस ठाउँमा टेक्स्ट गर्नुहोला। यसको साइज तपाईँले बढाउने घटाउने गर्न सक्नुहुनेछ। ओके, त्यसपछि कन्ट्रोल भी गरेर तपाईँले शुभकामना भन्ने यहाँ आइपुगेको छ। यसलाई अलिकति डबल क्लिक गर्नुहोस् माउसको सहायताले, यसको साइज अलिकति बढाइदिनुहोस्, 48 अथवा 72 राख्दा पनि हुन्छ, 72 राखिदिनुहोस्। यसलाई ओके गरिदिनुहोस्। ओके गरेर यो मुभ टुलको सहायताले यसलाई सेन्टरमा लिएर राखिदिनुहोस्, सेन्टरमा लिएर राखिदिनुहोस्। ओके, त्यसपछि तपाईँले फेरि टेक्स्ट टुलमा जानुहोस्। टेक्स्ट टुलमा गएर फेरि माइक्रोसफ्टमा लेखेर राखेको यो स्क्रिप्टलाई तपाईँले सेलेक्ट गर्नुहोस्। त्यसपछि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँले डाइरेक्ट यसमा पनि टाइप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई प्रिटी फोनमा अलिकति समय लाग्ने भएको हुनाले मैले तपाईँको टेक्स्ट गरेर राखिसकेको छु, त्यसलाई कपी टु पेस्ट गर्दा पनि तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। त्यसपछि कन्ट्रोल भी गरिदिनुहोस्, यो चेक मार्कमा क्लिक गरिदिनुहोस् र तपाईँले यो टेक्स्टलाई अलिकति डिजाइन गर्न चाहनुहुन्छ भने अलिकति बोल्ड भयो भने अलिकति राम्रो हुन्छ। यसलाई टेक्स्ट टुलमा गएर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि चेक मार्कमा जानुहोस् र यस ठाउँमा अप्सनमा गएर तपाईँले गणेश फोन भन्ने डाउनलोड गर्नुहोला। मैले तपाईँलाई गणेश फोनको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसबाट सहजै रूपमा तपाईँले यो फोन डाउनलोड गरेर तपाईँले टेक्स्ट गर्न सक्नुहुनेछ। ओके, त्यसपछि फेरि तपाईँ माइक्रोसफ्टमा जानुहोस्, सेकेन्ड लेयरलाई कपी गर्नुहोस्। सेकेन्ड लेयरलाई कपी गरेर सेम यसबाट कन्ट्रोल भी गरिदिनुहोस् र गणेश फोन अलरेडी यसमा आइसकेको छ। फेरि मुभ टुलको सहायताले यसलाई सेन्टर गरिदिनुहोस्। यसलाई तपाईँले विभिन्न किसिमका कलरहरू पनि दिएर अथवा ग्रेडियन्ट कलर अथवा डाइरेक्ट कलर पनि दिएर तपाईँले डिजाइन गर्न सक्नुहुनेछ है त। माउसको सहायताले यसरी लिनुहोस्। फेरि तपाईँ अन्तिम यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि फेरि तपाईँ फोटोसपमा आउनुहोस्, टेक्स्ट टुलमा जानुहोस् र यहाँ बिस्तारै क्लिक गरेर यसलाई कन्ट्रोल भी गरेर छोडिदिनुहोस्। र यो एउटै कलरमा लेखेको छु र तपाईँले एउटै कलरमा लेख्नुपर्छ भन्ने छैन, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कलरमा चाहिँ लेख्न सक्नुहुनेछ है त। ओके, यति भइसकेपछि तपाईँले अब एउटा दसैँ भन्दा बित्तिकै के आउँछ त, चङ्गा उडाएको अनि पिङ खेलेको आउँछ होइन। त अब यहाँ एउटा पिङको इमेज यहाँ लिएर राख्नुपर्ने हुन्छ। त्यसको लागि फाइलमा जानुहोस्, ओपनमा जानुहोस्। ओपनमा गइसकेपछि यहाँ एउटा पिङको फोटो मैले डिजाइन गरेर राखेको छु। यो तपाईँले म यो सबै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यो मेरो भिडियोको डिस्क्रिप्सनमा गएर पनि तपाईँले लिन सक्नुहुनेछ। Same method, control Z गरिदिनुहोस्। यदि तपाईँले कतै छुने बेलामा तपाईँको कुनै पनि टेक्स्टहरू मुभ भयो भने कन्ट्रोल जेड गर्नुभयो भने त्यो फेरि अन्डु हुन्छ है। कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि यसलाई बिस्तारै यस ठाउँमा लिएर राखिदिनुहोस्। यो पिङ भइहाल्यो होइन। यसलाई यहाँ ल्याएपछि चेक मार्क गरिदिनुहोस्। एउटा पिङ भयो र यो टेम्पल काठमाडौँको स्वयम्भूनाथ कृष्ण मन्दिरको अनि तपाईँको सम्पूर्ण विभिन्न किसिमका मन्दिरहरू यो एकदमै हेर्नमा राम्रो लाग्छ है त। त्यसपछि तपाईँले अर्को फोटो पनि पिक गर्नुपर्ने हुन्छ।
अर्को फोटो पिक गर्नुहोस्। मेरो फोटो पनि राखिरहेको छु। यो एउटा चङ्गा, उडिरहेको चङ्गाको यो PNG भन्छ। PNG file तपाईँले कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले डिस्क्रिप्सनमा राखिदिन्छु। सहजै रूपमा तपाईँले control A, control C, control W, control V गर्नुभयो भने यो चङ्गा यहाँ आइपुगेको छ। यसलाई मुभ टुलको सहायताले यहाँ राखिदिनुहोस्। कन्ट्रोल टी गरिदिनुहोस्। अलिकति सानो बनाउनु पनि मिल्छ यसलाई। कन्ट्रोल टी गरेर ट्रान्सपरेन्ट भइसकेपछि यसलाई अलिक सानो डिजाइन गर्न पनि सकिन्छ। यहाँ राखिदिनुहोस्। अनि फेरि यो लेयरमा गएर यसलाई डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट गरिसकेपछि यसलाई कन्ट्रोल जेड गर्नुहोस्। डुप्लिकेट भइसकेपछि यो लेयर यहाँ आइपुगेको छ। ओके, अब यसलाई कन्ट्रोल टी गरिसकेपछि यसलाई कन्ट्रोल टी गरेर यहाँबाट बिस्तारै यसलाई माउसको सहायताले यहाँ ल्याउनुहोस्। यहाँ लिइसकेपछि यसलाई राइट क्लिक गरिसकेपछि होरिजेन्टल गरिदिनुहोस्, यो राइट साइडमा जान्छ। त्यसपछि ओके गरिदिनुहोस्। फेरि कन्ट्रोल टी गरिदिनुहोस्। कन्ट्रोल टी गरेर माउसको सहायताले ब्यालेन्स मिलाउनुहोस् है त, अलिकति ब्यालेन्स मिलाउनुहोस्। यो मैले एक्जाम्पलको लागि तपाईँलाई भनिरहेको छु। योभन्दा एकदमै बेटर पनि तपाईँले डिजाइन गर्न सक्नुहुनेछ। र अब यो टेक्स्टलाई बिस्तारै अलिक तल ल्याउनुहोस्। यो अलिकति बोल्ड भयो भने हेर्दामा राम्रो लाग्छ। त्यही भएर म तपाईँलाई यो Ganesh font, specially Ganesh font use गर्नुहोला, अलिकति बोल्ड लाग्छ। यो श्रीनगरी फोन चाहिँ अलिकति हेर्दामा डिजाइन लाए पनि यो अलिकति सानो हुन्छ। ओके, फेरि अब यो शुभकामनालाई डिजाइन गर्नु पऱ्यो भने यहाँ जानुहोस्, राइट क्लिक गर्नुहोस्, ब्लेन्डिङ अप्सनमा जानुहोस्। ब्लेन्डिङ अप्सनमा गइसकेपछि अर्को एउटा बक्स ओपन हुन्छ। त्यसपछि ग्रेडियन्ट्स ओभरलेमा जानुहोस्। ग्रेडियन्ट ओभरलेमा गइसकेपछि डबल क्लिक गर्नुहोस्। यो येलो अनि व्हाइट कलरको ग्रेडियन्ट्स कलरलाई पिक गर्नुहोस्। ओके, अनि कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरेर यसलाई अलिकति ठुलो बनाउनुहोस् र अलिकति ठुलो बनाइसकेपछि अब यसमाथि यसलाई अलिकति तल सारिदिनुहोस्। ओके, त्यसपछि तपाईँले एउटा तपाईँको आफ्नो फोटो चाहिँ यो माथि राख्न सक्नुहुनेछ। तपाईँले डिफ्रेन्ट डिजाइनमा पनि राख्न सक्नुहुनेछ, तर मैले आज अहिले चाहिँ म तपाईँलाई यो अप्सनमा जानुहोस्, इलिप्स टुलमा क्लिक गर्नुहोस् र सिप थिचेर बिस्तारै तपाईँले यो गोलो घेरा तपाईँले यसमा ल्याउन सक्नुहुनेछ है त। कतिको तपाईँलाई आवश्यक पर्छ त्यही हिसाबले लिन सक्नुहुन्छ। अलिक ठुलो ल्याउनुहोस्, ओके गरिदिनुहोस्। त्यसपछि यो ब्ल्याकमा व्हाइट कलरको राखिदिनुहोस्, सरी स्काई ब्लू खालको राखिदिनुहोस्, इन्टर थिचिदिनुहोस्। यसलाई चाहिँ स्टक नराख्नु होला, यसलाई अझै तल सारिदिनुहोस्। मुभ टुलमा गएर तपाईँको माउसको सहायताले तपाईँले यो गर्न सक्नुहुनेछ। ओके, यो अलिकति फास्टमा भइरहेको छ, मैले फास्टमा गरिरहेको छु होइन। तपाईँले घरमा चाहिँ प्र्याक्टिकल गर्दा बिस्तारै बिस्तारै गर्नुभयो भने सजिलो हुन्छ है त। ओके, सो लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि तपाईँले एउटा फेरि आफ्नो फोटोलाई ओपन गर्नुहोस्। म यो फोटो पनि ब्याकग्राउन्ड ट्रान्सपरेन्ट गरेर राखेको छु। यसलाई पनि सेम सहायताले तपाईँले कपी टु पेस्ट गर्नुहोस् है त। कन्ट्रोल ए गरेर सेलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी गर्नुहोस्, कन्ट्रोल डब्लु गरेर फेरि तपाईँ वर्क स्पेसमा जानुहुन्छ, कन्ट्रोल भी गरेर तपाईँले फोटो पेस्ट गर्नुहोस्। र यो फोटोलाई ठ्याक्क यो राउन्ड सर्कलभित्र पार्नुपर्ने हुन्छ है त। यहाँ राख्नुहोस्। यहाँ राखिसकेपछि यो पिक्चरको भाग राइट साइडको यो लेयरमा हेर्नुहोस्, तपाईँले माउसलाई राइट क्लिक गर्नुहोस्, क्रिएटिङ क्लिपिङ मार्क्स गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि फोटो त्यो गोलोभित्र जान्छ। फेरि यसलाई कन्ट्रोल टी गरिसकेपछि तपाईँले बिस्तारै यसलाई तपाईँको माउसको सहायताले सिप थिचेर तपाईँले यसमा डिजाइन गर्न सक्नुहुनेछ है त। यो फोटो आइपुग्यो। ओके, यो फोटो आइसकेपछि अब तपाईँले यो ओकेमा चेक मार्क गर्नुहोस्। अब पहिलाको फोटोमा के थियो भनेपछि त्यो जमरा अनि टिका थियो होइन र। जमरा टिका पनि तपाईँ फाइलमा जानुहोस्, ओपनमा जानुहोस्। ओपनमा गइसकेपछि यो जमरा टिकालाई यो फाइलमा ल्याउनुहोस्। Same method, control A, control C, control W, control V गर्नुहोस्।
र कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि यसलाई ट्रान्सपरेन्ट भयो, यसलाई सानो गर्नुहोस्। यसरी बिस्तारै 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 तपाईँले घरमै बसेर प्र्याक्टिकल गर्नुहोस्। एकैचोटि भएन भने, बिग्रियो भने केही फरक पर्दैन, तपाईँ फेरि पनि प्र्याक्टिस गरिरहनुहोस्। प्र्याक्टिस गरिरहनु भयो भने तपाईँले कलर अनि तपाईँको डिजाइनमा तपाईँले राम्रो गर्न सक्नुहुनेछ है त। यो एउटा मैले जस्तो गरेको छु त्यस्तै गर्नुपर्ने छैन, मैले भन्दा झन् बेटर तपाईँले गर्न सक्नुहुनेछ। यो ठ्याक्कै निधारमा राखिदिनुहोस्, यो एउटा डिजाइन मात्र हो। ओके, अनि फेरि तपाईँले यो लेखेको डबल क्लिक गर्नुहोस्, चेक मार्कमा जानुहोस्, डबल क्लिक गर्नुहोस् अनि यहाँ कलरमा जानुहोस्। कलरमा गइसकेपछि तपाईँलाई कुन चाहिँ सुइटेबल लाग्छ कलर है त, कुन चाहिँ सुइटेबल कलर लाग्छ तपाईँले कलर पिक गर्नुहोस्। ओके, विभिन्न किसिमका ग्रेडियन्ट पनि राख्न सक्नुहुन्छ, डाइरेक्ट पनि राख्न सक्नुहुन्छ। ओके, अहिले एक्जाम्पलको लागि मैले यस्तो गरेको छु। र फेरि अर्को काइट चङ्गा ओपनमा जानुहोस्। ओपनमा गइसकेपछि अलिकति तपाईँले पहिलोचोटि डिजाइन गर्ने बेलामा अलिकति यो भनेको शब्दहरू नबुझ्न पनि सकिन्छ होइन। Control A, control C, control W, control V भनेको तपाईँको माउसको सहायताले गर्नुपर्छ है त। यो सबै तपाईँले माउसको सहायताले गर्न सक्नुहुनेछ। त्यसपछि कन्ट्रोल भी गरिसकेपछि सरी कन्ट्रोल जेड गरिदिनुहोस्, यो आएन। फाइलमा जानुहोस्, ओपनमा जानुहोस्। ओपनमा गइसकेपछि यो सानो चङ्गालाई फेरि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ आउँछ, यसलाई कन्ट्रोल ए गर्नुहोस्, control C, control W, control V गर्नुहोस्। भी गरिसकेपछि यो एउटा साइडमा आएको छ, यो साइडमा आएकोलाई कन्ट्रोल टी गरेर अलिकति माथि साइडमा आएको पिक्चरलाई तपाईँले कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि यो साइडमा राखिदिनुहोस् अनि यो साइडमा भइसकेकोलाई तपाईँले फेरि डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गरिसकेपछि तपाईँले ओके थिच्नुहोस् र डुप्लिकेट गरिसकेको लेयरलाई बिस्तारै तपाईँले सरी कन्ट्रोल जेड गरिदिनुहोस्। अलिकति मुभ भयो भने कन्ट्रोल जेड गर्दा हुन्छ। कन्ट्रोल टी गर्नुहोस्। कन्ट्रोल टी गरिसकेपछि तपाईँले बिस्तारै यसलाई मुभ गरेर यहाँ ल्याउनुहोस् र यसलाई मुभ गरिसकेपछि यसको राइट अप्सन क्लिक गरिसकेपछि होरिजेन्टल गरिदिनुहोस्। यसलाई पनि होरिजेन्टल गरिसकेपछि यो एउटा साइडमा मुभमेन्ट हुन्छ। यसरी तपाईँले ओके चेक मार्कमा गर्नुहोस् र तपाईँले गरेको डिजाइनको यो कतिको राम्रो भयो या भएन यसरी हेर्नुहोस्। हेरिसकेपछि तपाईँले यदि राम्रो लाग्यो भने यसलाई फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि एक्सपोर्टमा जानुहोस्, एक्सपोर्ट एजमा गर्नुहोस् र त्यसपछि यो तपाईँले डेस्कटपमा अथवा जुनसुकै फोल्डरमा पनि तपाईँले सेभ गर्न सक्नुहुनेछ। यसलाई पिएनजीमा नगर्नुहोला, जेपिजीमा गर्नुहोला। जेपिजीमा गइसकेपछि क्रिएटमा जानुहोस्। क्रिएटमा गइसकेपछि तपाईँको नाम दिएर तपाईँले डेस्कटपमा सेभ गर्न सक्नुहुन्छ। यसरी तपाईँले घरमै बसेर तपाईँको भएको ल्यापटप अथवा डेस्कटपमा भएको फोटोसप युज गरेर विभिन्न किसिमका ब्यानरहरू डिजाइन गर्न सक्नुहुनेछ। तपाईँलाई यो कलर मन परेन भने पनि तपाईँले फेरि रिचेन्ज गर्न सक्नुहुनेछ। यहाँ जानुहोस्, डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यस ठाउँमा भएको कलरहरूको यो ग्रेडियन्ट कलरहरू यहाँ धेरै मात्रामा छन्, पिङ्क, रेड, ब्लू। तपाईँलाई कुन चाहिँ सुइटेबल लाग्छ तपाईँले बिस्तारै वान बाई वान गरेर हेर्नुहोस्। जुन चाहिँ सुइटेबल लाग्छ त्यो कलरलाई पिक गरेर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। हवस् त अहिलेलाई यति नै, अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई छुटिन्छु। यदि तपाईँलाई यो डिजाइनको पिडिएफ फाइल यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले आफ्नो फोटो यस ठाउँमा रिप्लेस गरेर पनि तपाईँले यही डिजाइनलाई क्रिएट गर्न सक्नुहुनेछ। यो पिडिएफ फाइल भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले सहजै रूपमा डाउनलोड गरेर यसलाई डिजाइन गर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते।